पक्कै पनि अब यो पिएचडी अध्ययन बिदा गर्दै गर्दा त्यो अध्ययन बिदा जाँदा जनरली पिएचडी शिक्षकको हकमा पिएचडी, कर्मचारीको हकमा ब्याचलर मास्टरको कुरा गर्दै गर्दा केही त्यहाँ बदमासीहरू पक्कै भएका छन्। अध्ययन बिदा लिने, अन्त इन्भल्भ हुने, अनि अध्ययन बिदा लिने बाहिर घुम्ने, अध्ययन बिदा लिने व्यवसाय गर्ने, अध्ययनमा ध्यान नदिने एउटा मुख्य कारण हो। हामीले रिटायर भएका डेटाहरू पनि खोज्यौँ, रिटायर भएका सर म्याडमहरूको डेटाहरू पनि खोज्यौँ। त्यो गर्दा रिटायर भएका डेटाहरू एकदमै पुराना डेटाहरू खोज्दाखेरि अलिकति हामीलाई कठिनाइ भयो। पुरानो डेटा त समस्या छ, नयाँ डेटाहरूलाई पनि डेटा किपिङ अलिकति कति त्रिभुवन विश्वविद्यालय कमी कमजोरी छ, त्यसलाई हामीले सुधार्नलाई फिडब्याक पनि दिएका छौँ। सुधारिने डिरेक्सन त्रिभुवन युनिभर्सिटी जानुपर्छ भन्ने हाम्रो आग्रह पनि। उहाँहरूले लिएको तलब र 10% ब्याजसहित उहाँले पैसा फिर्ता गर्नुपर्ने जुन प्रोभिजन छ, त्यो प्रोभिजन पालन नगरेको चाहिँ पक्कै देखिन्छ। अब अहिलेको स्यालेरी स्केलले उपप्राध्यापक सहप्राध्यापकको हिसाबले 5 वर्षसम्म उसले 30 देखि 35 लाख रुपियाँ युनिभर्सिटीले लगानी गरेका हुन्छ। हाम्रो एकाडेमिक लस हामीले ठुलो गऱ्यौँ, बिहोऱ्यौँ। अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयको इथिकल भ्यालु, प्राध्यापक चाहिँ अध्ययन बिदा जाने, मिसयुज गर्ने भन्ने जुन इथिकल भ्यालु छ त्यसलाई लस गऱ्यौँ। तेस्रो कुरा आर्थिक कुरा हामीले लस गऱ्यौँ। आर्थिक कुरा हिसाब गर्दा पक्कै पनि हामी यस्तो गरिब देश, त्रिभुवन विश्वविद्यालय जस्तो पैसाले अति अप्ठ्यारो पोजिसनमा परेको विश्वविद्यालयको अवस्था हेर्दा 1.5 अरब जति पैसा चाहिँ अहिले चाहिँ मिसयुज भएको देखिन्छ। तर अहिले चाहिँ गएर फर्किने शिक्षकहरू पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ, जेन्युनली काम गर्ने पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दा विकृति छ, सबै ठाउँ विकृति होइन। त्यो विकृतिलाई हामीले हटाउनुपर्छ र घटाउनुपर्छ र त्रिभुवन युनिभर्सिटीलाई पक्कै पनि देशको एउटा राम्रो युनिभर्सिटी, विश्वको एउटा राम्रो युनिभर्सिटी बनाउनतिर हामी सबैजना लाग्नुपर्छ। पक्कै पनि हामीलाई, हाम्रो कमिटीलाई, म लगायत टिमलाई त्रिभुवन विश्वविद्यालयले जुन जिम्मा दियो त्यो जिम्मा दिइसकेपछि हामीले सम्पूर्ण निकायहरूमा पत्रचार गऱ्यौँ, पहिलो नम्बर 1। दोस्रो नम्बर कुरा चाहिँ हामी फिल्ड पनि भिजिट गऱ्यौँ, अलिकति जहाँ चाहिँ बढी मास छ, जहाँ चाहिँ त्यस्तो भोल्युम छ, त्यस्तो अवस्था छ, त्यस्ता क्याम्पस र निकायहरूमा हामी आफै गएर पनि तथ्याङ्कहरू लियौँ। तेस्रो नम्बर कुरा चाहिँ हाम्रो कमिटीलाई केही उजुरीहरू पनि आए। चौथो कुरा चाहिँ यो मिडियामा सार्वजनिक भएका लिस्टहरू पनि हामीले हेऱ्यौँ र अनि हाम्रो केन्द्रीय कार्यालयमा भएका डेटाहरूबाट पनि हामीले यी तथ्याङ्कहरूलाई कलेक्सन गर्ने काम चाहिँ हामीले गऱ्यौँ। हाम्रो निकायहरूमा डेटाबेस, अब पुराना डेटाहरू पनि खोज्नुपर्ने, रिसेन्ट डेटा त हाम्रो त्रिभुवन युनिभर्सिटी पक्कै पनि राम्रै सिस्टममा छ, तर पुराना डेटाहरू हामीले रिटायर भएका डेटाहरू पनि खोज्यौँ, रिटायर भएका सर म्याडमहरूको डेटाहरू पनि खोज्यौँ। त्यो गर्दा रिटायर भएका डेटाहरू एकदमै पुराना डेटाहरू खोज्दाखेरि अलिकति हामीलाई कठिनाइ भयो, निकाय प्रमुखहरूलाई पनि कठिनाइ भयो। त्यही पनि निकाय प्रमुखहरूले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। हामी फिल्ड भेरिफिकेसन गयौँ र उहाँहरूले पनि दुःख गरिदिनु भयो। त्यो हिसाबले गर्दाखेरि कठिनाइको बावजुद पनि हामीले यो डेटा कलेक्सन गर्न सफल भयौँ। हाम्रो अध्ययन बिदा चाहिँ पहिलेदेखि दिने चलन रहेछ। 47 सालबाट चाहिँ अलिकति व्यवस्थित तरिकाले अध्ययन बिदा दिने चलन रहेछ। त्यो हिसाबले गर्दा निकायमा एभाइलेबल भएका सम्पूर्ण फाइलहरू हामीले खोल्यौँ, पुराना फाइलहरू खोल्यौँ। जस्तै त्रिचन्द्र क्याम्पसमा त घन्टाघरमा भएका फाइलहरू भिजेका थिए, त्यो क्याम्पस चिफले निकाय प्रमुखले त्यसलाई अग्रसर गरेर त्यहाँ खोज्नुभयो। अरू निकायहरूमा पनि त्यसरी जति पुराना डेटा एभाइलेबल छ हामीले पुरानो डेटाहरू पनि कलेक्ट गऱ्यौँ र खोजबिन गऱ्यौँ। ती फाइलहरू अध्ययन गर्नुभयो निकाय प्रमुखहरूले, कहीँ हामी गएको ठाउँ हामी पनि अध्ययन गऱ्यौँ। त्यो हिसाबले अध्ययन गर्दै गर्दा हामीले 37 साल 47 सालभन्दा अगाडिका फाइलहरू पनि पल्टायौँ र त्यो हिसाबले गर्दा हामीले जति एभाइलेबल डेटा हामीसित थियो, फाइलहरू थियो, व्यक्तिगत फाइलहरू थियो, ती सबै खोजेर यो हामीले डेटाहरू कलेक्सन गरेका हौँ। पक्कै पनि अब यो पिएचडी अध्ययन बिदा गर्दै गर्दा त्यो अध्ययन बिदा जाँदा जनरली पिएचडी शिक्षकको हकमा पिएचडी, कर्मचारीको हकमा ब्याचलर मास्टरको कुरा गर्दै गर्दा केही त्यहाँ बदमासीहरू पक्कै भएका छन्। अध्ययन बिदा लिने, अन्त इन्भल्भ हुने, अनि अध्ययन बिदा लिने बाहिर घुम्ने, अध्ययन बिदा लिने व्यवसाय गर्ने, अध्ययनमा ध्यान नदिने एउटा मुख्य कारण हो। एउटा कारण त्यो हुनसक्छ। अर्का कारणहरू भनेको व्यक्तिगत अब स्वास्थ्यको कुरा हुनसक्छ, अब पिएचडी सुपरभाइजरसितको एउटा रिलेसनसिप हुनसक्छ अथवा केही क्यापेसिटी हुनसक्छ। ती हिसाबले गर्दा शिक्षकका आफ्ना समस्या पनि हुन सक्छन्, पारिवारिक समस्या पनि हुन सक्छन्। ती कारणले गर्दा अध्ययन पुरा नगरिकन उहाँहरू फर्किनु भएको छ। यद्यपि उहाँहरूले हाम्रो युनिभर्सिटीलाई कन्ट्रिब्युट त गर्नुभएको छ, तर हामीले जुन प्रयोजनको लागि बिदा दिएका थियौँ युनिभर्सिटीले, त्यो तलबी बिदा दिएका थियौँ, त्यो प्रयोजन त हामीले उहाँहरूले सफलता पार्नु भएन। त्यो हिसाबले गर्दा उहाँहरूबाट केही कमी कमजोरी पक्कै भएको छ। त्रिभुवन विश्वविद्यालय अलिकति ठुलो संस्था पनि भयो, धेरै आङ्गिक क्याम्पसहरू छन्, धेरै केन्द्रीय विभागहरू भएको कारणले गर्दा अलिकति यो डेटा किपिङमा अलिकति समस्या छ, पक्कै पनि छ। त्यो भएर हामीले स्पष्ट अहिले रिकमेन्ड के गरेका छौँ भने जुन निकायबाट उहाँहरूले अध्ययन बिदा लिनुभयो त्यही निकायमा उहाँ फर्किनुहुन्छ र अनि आफ्नो निकाय जानुहुन्छ। त्यो हिसाबले गर्दा कतिले एउटा निकाय एउटा बिदा लिनुभयो तर आफ्नो काम गर्ने थलोमा गएर डाइरेक्टली हाजिर गर्नुभयो। अब अध्ययन पिएचडीको सिलसिला के हुन्छ भने उसले अध्ययन बिदा पुरा भए पनि उसको पढाइ पुरा नभएको हुनसक्छ, अब पछि पुरा गर्ने, अब जस्तो उहाँहरूले 3 वर्ष अध्ययन बिदा लिनुभयो भने 5 वर्षमा पुरा गरेर सर्टिफिकेट पुऱ्याउनु पाउनुहुन्छ। त्यो हिसाबले गर्दा पनि पछि निकायले पनि फलो नगरेको, त्योबाट पनि केही कमी कमजोरी भएको र उहाँहरूले पनि अलिकति सचेत तरिकाले आफूले पास गरेपछि नबुझाएको र गर्न नसकेको अवस्था चाहिँ हो। हाम्रो डेटाबेसमा अलिकति त्रिवीमा अलिकति पहिलादेखि पुरानो तरिकाले, पुरानो डेटा त समस्या छ, नयाँ डेटाहरूलाई पनि डेटा किपिङ अलिकति कति त्रिभुवन विश्वविद्यालयले कमी कमजोरी छ, त्यसलाई हामीले सुधार्नलाई फिडब्याक पनि दिएका छौँ। सुधारिने डिरेक्सन त्रिभुवन युनिभर्सिटी जानुपर्छ भन्ने हाम्रो आग्रह पनि। त्रिभुवन विश्वविद्यालयको नाममा त्रिभुवन विश्वविद्यालयले पहिला हाम्रो के थियो भने पहिला हाम्रो त्रिभुवन विश्वविद्यालयभित्र पिएचडीको पढाइहरू पनि हुन्थेन र अनि त्यसपछि पिएचडीको पढाइ पनि हुन्थेन र त्यो हिसाबले गर्दा बाहिर शिक्षकहरू पढ्न जानुहुन्थ्यो। अब उहाँहरूलाई तलब सहितको बिदा हामीले दिन्थ्यौँ 5 वर्षसम्म म्याक्सिमम्। तर उहाँहरूले अध्ययन पुरा गरिसकेपछि उहाँ फर्किनु पर्थ्यो, किनभने हामीले उहाँहरूले बाहिर गएर पढेर आएको विद्वता चाहिँ हाम्रो युनिभर्सिटीमा कन्भर्ट गर्नुहुन्छ, हाम्रो विद्यार्थीहरूलाई त्यसले मजबुत बनाउँछ, सपोर्ट गर्छ, युनिभर्सिटीले इन्हान्समा त्यो सपोर्ट गर्छ भन्ने मान्यता अनुसार उहाँहरूलाई अध्ययन बिदा दिएको र उहाँको व्यक्तिगत ग्रोथ पनि हुन्छ, टिचर शिक्षकको वृद्धि विकास पनि हुन्छ भन्ने तरिकाले दिएको हो। तर उहाँहरू फर्किनु भएन, त्यसले ठुलो घाटा नोक्सानी हाम्रो देशलाई विश्वविद्यालयलाई परेको छ। उहाँहरू फर्किनु पर्थ्यो, किनभने युनिभर्सिटीको नाममा उहाँ जानुभयो भने त व्यक्तिगत नाममा गए होइन, हामीले तलबी बिदा दिएकै छौँ युनिभर्सिटीले, त्यो हिसाबले उहाँ फर्किनु पर्थ्यो। अब कदम कदाचित उहाँहरू त्यहाँ पारिवारिक समस्या होला, त्यही बस्न त्यहाँको फ्यासिलिटीले उहाँलाई एट्र्याक्सन गर्यो होला, अथवा हामीले चाहिँ उहाँहरूलाई युनिभर्सिटी पढाउने प्रोफेसरलाई त्यो खालको फ्यासिलिटी युनिभर्सिटी नेपालले दिन नसकेको पनि हुनसक्छ। त्यो भएपछि उहाँहरू वहाँ बस्न पाउने आफ्नो अधिकार होला। त्यही पनि आएपछि अब उहाँहरूले बुझबुझात गर्नुपर्ने, क्लियरेन्स गर्नुपर्ने, हामीले उहाँहरूले लिएको तलब र 10% ब्याजसहित उहाँहरूले पैसा फिर्ता गर्नुपर्ने जुन प्रोभिजन छ त्यो प्रोभिजन पालन नगरेको चाहिँ पक्कै देखिन्छ। जनरली हामीले देशवाइज पनि गरेका छौँ, तर बढी अमेरिका हुनुहुन्छ, युरोप कन्ट्री हुनुहुन्छ, अब जापान हुनुहुन्छ, चाइना हुनुहुन्छ, इन्डिया हुनुहुन्छ र विकसित मुलुकहरूमा बढी हुनुहुन्छ। युरोप अमेरिकामै प्रशस्तै हाम्रो फ्याकल्टीहरू जाने नफर्किने अवस्था चाहिँ सिर्जना भएको छ। अब अहिलेको स्यालेरी स्केलले उपप्राध्यापक सहप्राध्यापकको हिसाबले 5 वर्षसम्म उसले 30 देखि 35 लाख रुपियाँ युनिभर्सिटीले लगानी गरेका हुन्छ। अब पहिलाको हिसाबले गर्दा अलिक कम थियो होला, तर ब्याजसहित त्यो गर्दा लगभग 30-35 लाख, 40 लाख, 50 लाखसम्म हुन्छ। इन टोटल त्यति पैसा चाहिँ अब त्रिवीले शिक्षकहरूलाई पढ्नको लागि तलबी बिदा दिएको हुन्छ, त्यति पैसा चाहिँ उहाँहरूलाई कन्ट्रिब्युट गरेको हुन्छ तलबको रूपमा। यसको पाटो तिनवटा पाटो छ। एउटा चाहिँ हाम्रो एकाडेमिक लस हामीले ठुलो गऱ्यौँ, बिहोऱ्यौँ। अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयको इथिकल भ्यालु, प्राध्यापक चाहिँ अध्ययन बिदा जाने, मिसयुज गर्ने भन्ने जुन इथिकल भ्यालु छ त्यसलाई लस गऱ्यौँ। तेस्रो कुरा आर्थिक कुरा हामीले लस गऱ्यौँ। आर्थिक कुरा हिसाब गर्दा पक्कै पनि हामी यस्तो गरिब देश, त्रिभुवन विश्वविद्यालय जस्तो पैसाले अति अप्ठ्यारो पोजिसनमा परेको विश्वविद्यालयको अवस्था हेर्दा 1.5 अरब जति पैसा चाहिँ अहिले चाहिँ मिसयुज भएको देखिन्छ पारम्परिक अनुमानमा। त्यो हिसाबले गर्दा यी तिनवटा भ्यालु एकाडेमिक लस गऱ्यौँ, अनि इथिकल भ्यालु लस गऱ्यौँ र फाइनेन्सियल लस गर्दाखेरि यी तिनवटा भ्यालुहरू हामीले लस गर्दाखेरि पक्कै पनि यो इस्यु चाहिँ गम्भीर इस्यु हो। यसले चाहिँ विश्वविद्यालयलाई, देशलाई पक्कै पनि यसले ठुलै घाटा गरेको छ। त्यो हिसाबले गर्दा पनि यो कुरालाई अब जे भयो त्यसलाई हामीले एउटा सिस्टममा ल्याउने र आगामी दिनमा नहुने खालको नियमहरू हामीले बनाउनु जरुरी छ। गएका शिक्षक कर्मचारीज्यूहरूको लागि हामीले जुन तलब दिन्छ त्यो नै हिसाब हो। अब उहाँ गइसकेपछि तपाईँले एउटा कुरा उठाउनु भयो, उहाँ 5 वर्ष यहाँ नहुँदा पार्ट टाइम टिचर राख्नुपर्ने, कन्ट्र्याक्टमा टिचर राख्नुपर्ने, अनि त्यो जुन अहिले चाहिँ पार्ट टाइम कन्ट्र्याक्टको अवस्थाले गर्दा त्रिभुवन विश्वविद्यालय भताभुङ्ग छ, उहाँहरूले माग गरिराख्नु भएको छ, तालाबन्दी गरिराख्नु भएको छ। त्यो अवस्था, यो पार्ट टाइम र कन्ट्र्याक्टको अवस्था यो लेभलमा आउनु चाहिँ यो 400-500 जना मान्छे अध्ययन बिदा जाने कारणले गर्दा पनि त्यो समस्या आएछ। त्यो हिसाबले गर्दा त्यति समस्याको बावजुद पनि त्रिभुवन विश्वविद्यालय उहाँहरूलाई पढ्न, अध्ययन अनुसन्धान गर्न पठाएको छ। उहाँहरू फर्केर काम गर्नु चाहिँ उहाँको पहिलो दायित्व हुन्थ्यो। त्यो हिसाबले गर्दा त्यो अध्ययन बिदाको सिलसिलाले गर्दा यहाँ हाम्रो विश्वविद्यालयलाई यो चाहिँ व्यवस्थापकीय समस्या पनि सिर्जना भएको छ। कुन कलेजले, कुन निकायले कराज र पार्ट टाइममा उहाँ गएको बेलामा एक्स्ट्रा फ्याकल्टीहरू हायर गर्नुभयो, कर्मचारीहरू हायर गर्नुभयो, त्यो तथ्याङ्क हामीले अहिले रिपोर्टमा समावेश गरेका छैनौँ। पक्कै पनि त्यहाँ पनि केही खर्च त्रिभुवन विश्वविद्यालय भएकै छ। अब हामीले यसलाई उहाँहरूले हामीले डेटा कलेक्सन गऱ्यौँ, डेटा कलेक्सन गरेर हामीले प्रतिवेदन पेस गरेका छौँ र अध्ययन विधाको सिलसिलामा नीतिगत कुराहरूको सुझाव पनि हामीले दिएका छौँ। उहाँहरूले यो अलि जटिल इस्यु भयो, अब यो चाहिँ पोस्ट भेरिफिकेसनको लागि हामीलाई फेरि रिक्वेस्ट गर्नुभएको छ, भन्नुभएको छ। त्यो हिसाबले हामीले पोस्ट भेरिफिकेसन गर्छौँ। पक्कै पनि अब यो हामीले अध्ययन बिदा लिएर नफर्किने शिक्षक, अध्ययन बिदा लिएर आफ्नो पढाइ नसक्ने शिक्षकको केसमा पक्कै पनि केही खालको आर्थिक उहाँहरूले लिएका पैसाहरू फिर्ता गर्ने डिरेक्सन चाहिँ युनिभर्सिटी जान्छ, कार्यकारी पदाधिकारी जानुहुन्छ, त्यहाँ कार्य समिति छ, कार्यकारी समिति छ, उहाँहरूले त्यो निर्णय गरेर अगाडि बढ्नुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई यो चाहिँ उहाँहरूलाई दायरा ल्याउनुहोस्, दायरा ल्याइसकेपछि पक्कै पनि धेरैले केहीले तिर्दै पनि जानुभएको छ, क्लियर पनि गर्दै जानुभएको छ। सबैलाई एउटै डालोमा नै हाल्नु हुँदैन, केही शिक्षकहरूको बाध्यता पनि हुनसक्छ। त्यो हिसाबले केही सर्टेन टाइम दिउँ, केही सर्टेन टाइम दिएपछि उहाँहरूले क्लियरेन्स गर्नुहुन्छ, आफ्नो बुझबुझरात लिनपर्ने दिनपर्ने क्लियर गर्नुभयो भने ठिक छ, सकिहाल्यो। यदि नतिरेको खण्डमा पक्कै पनि युनिभर्सिटी केही न केही खालको एक्सनमा जान्छ। लिनपर्ने पनि टियुले लिन पर्यो, दिनपर्ने दिन पर्यो र उहाँहरूको जुन चाहिँ बुझबुझरात छ त्यो क्लियर हुनु पर्यो। त्यो गर्दाखेरि अब व्यक्तिलाई पनि अब बारम्बार समस्या आउने, यो कुराहरू मिडिया आउने, उहाँहरूलाई टेन्सन पक्कै भएको छ, परिवारलाई टेन्सन भएको छ। त्यो हिसाबले धेरैजना क्लियर गर्न चाहनुहुन्छ, किनभने सबैलाई एउटै डालोमा राख्न नि हुँदैन। केही प्राध्यापकहरू बाहिर गए पनि टियुलाई सपोर्ट पनि गर्नुभएको छ, एकाडेमिक हामीलाई सपोर्ट पनि गर्नुभएको छ। त्यो हिसाबले गर्दा उहाँहरूको सपोर्टलाई पनि हामीले अधिकतम लिनुपर्छ र उहाँहरूलाई क्लियरेन्स गराउने र यो अहिलेसम्मको क्लियरेन्स गराउने र आगामी दिनमा यस्ता प्रवृत्तिहरूलाई कसरी स्टप गर्ने, कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने डिरेक्सन त्रिभुवन विश्वविद्यालय जान्छ भनेर हामीले सुझावहरू पनि दिएका छौँ। पहिला गइसक्नु भएकोलाई अब किनभने हाम्रो विश्वविद्यालय पनि पहिला अब त्यो सिस्टममा थिएन, डेटाबेस पनि क्लियर थिएन, युनिभर्सिटीभित्र समस्याहरू पनि थिए। पहिला जानुभएकोलाई हाम्रो विद्यमान नियम के थियो त्यो नियममा हामी टेक्नुपर्छ, नियमभन्दा माथि हामी जान मिल्दैन। त्यो नियममा जे छ त्यसमा टेकेर अगाडि बढ्ने उहाँहरूको केसमा नियमअनुसार उहाँहरूलाई क्लियरेन्स गराउने र अब आगामी दिनमा त्यसलाई अलिक टाइट गर्ने, उहाँहरूले तिर्ने हर्जनालाई बढाउने गरेर हामीले गरेका छौँ, डबल गर्ने तरिकाले। उहाँले अध्ययन बिदाको पैसा ब्याजसहित तिर्नुपर्छ, अब पछाडिकोलाई अगाडिको केसमा होइन, र उहाँहरूले कबुलियत गरेको टाइमको पनि पैसा तिर्नुपर्छ भनेर हामीले रिकमेन्ड गरेका छौँ। त्यो हिसाबले गर्दा आगामी दिनमा टाइट गर्ने, किनभने अब हाम्रो विश्वविद्यालय पिएचडी हाम्रो युनिभर्सिटीभित्रै हुन्छ, त्यो हाम्रो युनिभर्सिटीभित्रै पिएचडी भएका सब्जेक्टहरूमा यहीँ पढ्नको लागि हामीले इन्करेज गर्ने, केही फ्याकल्टीहरू बाहिर जानु पनि पर्छ, बाहिरको कोलाबोरेसन ल्याउनुपर्छ, नेटवर्क पनि ल्याउनुपर्छ, किनभने यो युनिभर्सिटी हो, विश्वविद्यालय हो, त्यो हिसाबले गर्दा पनि जाने कुरालाई हामीले इन्करेज चाहिँ गर्नुपर्छ। तर यहाँ पिएचडी भएको केसमा चाहिँ यहाँ पिएचडी हाम्रो धेरै सब्जेक्टहरूमा छ, अहिले यहीँ पिएचडी गर्न पनि इन्करेज गरौँ र त्यसलाई चाहिँ अलि विधि बनाऊँ, मान्छेलाई जो फ्याकल्टी जानुभएको यो नियम यो क्लियर यो है, यसरी तपाईँ आउनुहुन्छ भने हामीले क्लियरिटी उहाँहरूलाई गराइदिउँ, उहाँहरू त्यो मनस्थितिमा बस्नुहुन्छ, त्यो मनस्थितिमा बसेपछि उहाँ पहिले प्रिपेयर भएर जानुहुन्छ, त्यो हिसाबले गर्दा सिस्टममा चाहिँ आउँछ। त्यो हर्जना अलिक कमै छ पहिलाको, अब त्यो हर्जनालाई पनि बढाउनुपर्छ। 3 वर्षसम्म अध्ययन बिदा लिनु भने 3 वर्ष काम गर्न पर्थ्यो र 3 देखि 5 वर्षसम्म अध्ययन बिदा लियो भने 5 वर्ष उहाँहरूले काम गर्ने कबुलियत गर्नुभएको थियो। अब उहाँहरू नआइसकेपछि त्यहाँ एउटा प्रोभिजन छ, उहाँहरूले लिएको तलब 10% ब्याजसहित, वार्षिक 10% ब्याजसहित त्रिवीलाई बुझाउनु पर्ने जुन नियम छ त्यो नियमअनुसार उहाँहरूले क्लियर गर्नुपर्छ। अहिले अब आएर फर्किने अवस्था रहेन, ग्याप ठुलो भयो, हामीले पनि टाइममा पत्राचार गर्न सकेनौँ होला, त्यो आफ्नो त्रिवीको पनि केही कमजोरी दायराहरू थियो होलान्, त्यही तथापि पनि त्यो नियममा 10% ब्याजसहित उहाँहरूले लिएको तलब त्यस बेला लिएको तलबको 10% वार्षिक ब्याजसहित त्रिवीलाई बुझाउनु पर्ने जुन नियम छ त्यो नियमअनुसार उहाँहरू अगाडि बढेर आफ्नो क्लियरेन्स निकाय गरेर क्लियरेन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबैलाई एउटै डालोमा त हाल्न भएन, तर अब केही शिक्षकहरू जानुभयो, केही फर्केर नै आउनु भएको छ, फेरि यहाँ आएर कन्ट्रिब्युट पनि गर्नुभएको छ, त्यहीँ बसे पनि यहाँ त्रिभुवन युनिभर्सिटीले कन्ट्रिब्युट गर्नुभएको छ। त्यो हिसाबले गर्दा केही कमी कमजोरी पक्कै भएको छन्, त्यसको अर्थ के होइन कि ध्वस्त भएको पनि होइन, किनभने पहिला अब अलिकति बाहिर जाने ट्रेन, अब यहाँ पनि लुज थियो, यहाँ पिएचडी थिएन, यहाँ युनिभर्सिटीभित्र अनुसन्धानको अवस्था सिर्जना भएको थिएन, त्यो बेला जानुभएका धेरै सरहरू नफर्किनु भएको पनि हो। अब तर अहिले चाहिँ गएर फर्किने शिक्षकहरू पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ, जेन्युनली काम गर्ने पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दा विकृति छ, सबै ठाउँ विकृति होइन, त्यो विकृतिलाई हामीले हटाउनुपर्छ र घटाउनुपर्छ र त्रिभुवन युनिभर्सिटीलाई पक्कै पनि देशको एउटा राम्रो युनिभर्सिटी, विश्वको एउटा राम्रो युनिभर्सिटी बनाउनतिर हामी सबैजना लाग्नुपर्छ। किनभने अलिअलि समस्याहरू त्रिभुवन युनिभर्सिटी छ, पहिलेदेखि छ, राजनीतिका समस्याहरू पनि छ, कर्मचारी शिक्षक सबैले राजनीति गर्ने अवस्था पनि छ। त्यसलाई हटाएर हामीले यसलाई प्राज्ञिक थलो शिक्षण र अनुसन्धानमा कसरी लाने भन्ने डिरेक्सनतिर लानुपर्छ। केही हदसम्म गएको पनि छ, नगएको होइन। अहिले हाम्रो यो प्रतिवेदन आयो, यो सुधारको लागि एउटा छलफल भयो, यो पदाधिकारीज्यूहरूले यो कमिटी गठन गरेर उहाँहरूले यसलाई सपोर्ट गर्नुभयो, हामीले पनि मिहिनेत गरेर कमिटीले अगाडि बढायौँ। एउटा कुरा त आयो नि डेटाबेस, एउटा निष्कर्ष त आयो नि। त्यो हिसाबले गर्दा आगामी दिनमा यस्ता प्रवृत्तिहरू पक्कै पनि घट्नेछन् र त्यो हामीले नियम पनि त्यही अनुसार गर्नेछौँ। नियम जे बनाउँछौँ त्यो लागू हुने खालको नियम बनाउनु पर्नेछ र त्यो हिसाब नियम सबैको लागि बराबर हुनुपर्नेछ, एउटाको लागि एउटा नियम, अर्कोको लागि अर्को नियम नहोस्। त्यो हिसाबले गर्दा हामीले नियमलाई पनि एकदम राम्रो खालको नियम बनाउने र सबैको लागि समान खालको नियम बनाइयो र सबैजना फ्याकल्टी, शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू युनिभर्सिटीलाई माया गरेर युनिभर्सिटीको एकाडेमिक र रिसर्चमा अलिकति लाग्ने हो भने त्यो डिरेक्सनतिर युनिभर्सिटी लाने भने पक्कै पनि आगामी दिनमा यसको भविष्य चाहिँ छ। होइन, केही हामीलाई टिओआरमा केही उजुरी परेको कुरामा उहाँहरूले टिओआर दिनुभएको थियो। पक्कै पनि हामीले हाम्रो फ्याकल्टीलाई, हाम्रो स्टाफहरूलाई, कर्मचारीहरूलाई अध्ययन बिदा दिएको अर्थ भनेको उहाँहरूको अध्ययन र अनुसन्धानमा फोकस होस्, फुल टाइम उहाँहरूले गर्नुहुन्छ, राम्रो अनुसन्धान गर्नुहुन्छ, राम्रो अध्ययन गर्नुहुन्छ, आएर युनिभर्सिटीमा कन्ट्रिब्युट गर्नुहुन्छ भनेर हामीले दिएका थियौँ। अब केही ठाउँहरूमा केही शिक्षकहरू चाहिँ अध्ययन बिदा लिने, बाहिर चाहिँ पढाउने, प्राइभेट कम्पनीहरू सञ्चालन गर्ने, अनि अरू ठाउँमा काम गर्ने, व्यक्तिगत काम गर्ने र अध्ययनमा टाइम नदिने चाहिँ छ, पक्कै छ, प्रवृत्ति छ। त्यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। उहाँहरूलाई अध्ययन बिदा दिएको भनेको त उहाँ त युनिभर्सिटीको फुल टाइम फ्याकल्टी हो। अध्ययन बिदा दिने भनेको अर्थ त यहाँ चाहिँ अध्ययन बिदा दिने, अन्त बिदा नलिने त हुँदै होइन। त्यो हिसाबले गर्दा यहाँ अध्ययन बिदा लिएपछि उहाँहरूलाई तलबी अध्ययन बिदा दिइसकेपछि उहाँहरूले फुल टाइम पढ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र उहाँहरूले सिकेका सिपहरू पछि आएर युनिभर्सिटीलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मान्यता हो। त्यस्ता उजुरीहरू आएका छन्, ती कुराहरू पनि हामीले हेरेका छौँ, त्यो कुराहरू नै हामीले ल्याउँछौँ। पक्कै पनि उहाँहरूले जुन पैसा हामीले असुली भन्दा नि उहाँहरूले लिएको पैसा फिर्ता गर्ने मात्रै हो, होइन, ब्याजसहित, होइन, चलन चल्तीको 10% ब्याजसहित हाम्रो नियम हुन्छ र फिर्ता गर्ने नै हो। व्यक्तिले पनि क्लियर गरेर आफूले लिएको तलबहरू क्लियर गरेर बस्दाखेरि उहाँहरूलाई पनि ढुक्क हुन्छ। भोलि यी इस्युहरूमा उहाँहरूको नाम पनि आउँदैन, इन्भल्भमेन्ट पनि हुँदैन। त्यो हिसाबले गर्दा त्यो असुली उहाँहरूबाट असुली गर्नु बाहेक अरू कुनै विकल्पै छैन, किनभने
400 जनाबाट चाहिँ त्रिवीले असुली नै गर्छ।
असुलै गर्नुपर्छ, किनभने असुल नगरेको विकल्पै छैन। अब त्यो हिसाबले गर्दा त्रिवीबाट अध्ययन बिदा लिएर बाहिर जाने शिक्षकहरूले अब लिएको तलब र ब्याजसहित यहाँ फिर्ता गरेर यसलाई क्लियरेन्स गरेर उहाँले लिनुपर्ने पनि हुन्छ, लिनुपर्ने नि लिने, त्रिभुवन विश्वविद्यालयले लिनुपर्ने बिरामी बिदा लगायत उहाँका सञ्चय कोषहरू पनि क्लियर गर्ने, लिने कुरा लिने, दिने कुरा दिने। अहिलेसम्म क्लियर गर्नुभयो भने उहाँहरूलाई पनि सहज हुन्छ, युनिभर्सिटीलाई पनि सहज हुन्छ, देशलाई पनि सहज हुन्छ, उहाँहरू र हाम्रो युनिभर्सिटीको रिलेसन पनि राम्रो हुन्छ, उहाँहरूको विद्वता हामीलाई युनिभर्सिटीलाई पक्कै चाहिन्छ। उहाँहरूले आगामी दिनमाहरू पनि उहाँहरूबाट हामीले युनिभर्सिटीले उहाँहरूबाट सपोर्ट लिनै पर्छ, किनभने उहाँहरू युरोप अमेरिका जस्तो ठाउँमा रिसर्च अनुसन्धान गर्नुभएको छ, अनुसन्धान अध्यापन गरिराख्नु भएको छ। उहाँहरूले जानेको सिपहरूलाई युनिभर्सिटीलाई कनेक्ट गर्न पनि पर्छ। त्यो हिसाबले उहाँहरूलाई हामीले हम्बल्ली रिक्वेस्ट गर्छौँ, तपाईँहरूले त्यस्तो समस्या भएको सर म्याडमहरूले आएर क्लियर गरिदिनुहोस्, समय क्लियर गरिदिनुहोस् र हाम्रो युनिभर्सिटी र तपाईँहरूको रिलेसनसिपमा कुनै पनि आँच नआओस्। तपाईँहरूको विद्वता हामीलाई यो युनिभर्सिटीलाई जहिले पनि चाहिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। उहाँहरूको केसमा हामीले स्पष्ट भनेका छौँ, उहाँहरूले जुन हिसाबले जुन कुरा डिग्री हासिल गर्नको लागि बिदा लिनुभएको छ त्यो डिग्री हासिल गर्नु भएन। पक्कै पनि अब त्यो 5 वर्ष उहाँले अध्ययन बिदा लिँदा त्रिभुवन युनिभर्सिटीमा भ्याकुम भयो, पार्ट टाइम कन्ट्र्याक्ट शिक्षकहरू राख्नु पर्यो, अनि त्यसपछि त उहाँको दरबन्दी उहाँले त्यहाँ क्याप्चर भयो। त्यो हिसाबले युनिभर्सिटीलाई ठुलो क्षति भएको छ। त्यो हिसाबले अब बाहिर नफर्केर आएको भन्दा उहाँहरूले केही न केही त आएर फर्केर कन्ट्रिब्युट त गर्नुभएको छ। त्यो हिसाबले अब हामीले पदाधिकारीज्यूहरूलाई अब यो उहाँहरू त्यहाँ युनिभर्सिटीमा पढाइराख्नु भएको छ 200 जना, देशलाई त एउटा हिसाबले एउटा त्यहाँ मिस्टेक चाहिँ भएको छ उहाँहरूबाट, जुन डिग्रीले हासिल गर्नु पर्थ्यो हासिल त भएन, त्यही पनि उहाँहरूले पढाइराख्नु भएको छ। पढाइराखेपछि केही लेभलको कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँहरूको हकमा उहाँहरूलाई आँच नआउने गरेर विद्यार्थी र उहाँको रिलेसनसिपलाई नि नबिग्रिने, युनिभर्सिटीमा रिलेसन नबिग्रिने, अब उहाँहरू कमजोरी त भयो, त्यो हिसाबले कसरी हुन्छ उहाँहरूलाई पनि डिस्करेज नहुने गरेर हामीले असुल गर्नुपर्ने हाम्रो नियम लाग्ने कुरालाई लाग्नुपर्छ, उहाँहरूबाट लिनुपर्ने कुरा लिनुपर्छ, हाम्रो नियम कानुनमा बसेर अगाडि बढ्नुपर्छ। तर उहाँहरू र टिचर उहाँहरू पढाइराख्नु भएको छ, मलाई लाग्छ 213 जना मध्ये 150 जना त अहिले करेन्टली पढाइराख्नु भएको छ, केहीजना रिटायर पनि हुनुहुन्छ होला। त्यो हिसाबले गर्दा विद्यार्थी उहाँहरू शिक्षक कर्मचारीहरू र अनि त्यसपछि तपाईँको चाहिँ विश्वविद्यालयको रिलेसन नबिग्रिने गरेर उहाँहरूलाई मोटिभेट गरेर उहाँहरूको क्लियरेन्सहरू गरिदिनुपर्छ र नियममा टेकेर हाम्रो नियम जे छ त्यही अनुसार असुल उपहरू। यहाँ काम गरिरहेको हकमा चाहिँ हामीले गरेका छैनौँ, किनभने उहाँहरूले त कन्ट्रिब्युट गरिराख्नु भएको छ नि त, किनभने आएर अध्ययन बिदा नलिए पनि उहाँहरूले काम गर्नुभएको छ र पदबाट हटाउने हाम्रो नियम पनि छैन नि त्यसमा, किनभने उहाँहरू त आउनुभयो नि त, आइसकेपछि त्यही अध्ययन मात्रै पुरा नगर्नुभएको, त्यो गर्दा उहाँहरूले तलब फिर्ता गर्नुपर्ने, उहाँको बढुवामा त्यो नम्बर काउन्ट हुँदैन, त्यति कुरा हो। हाम्रो नियममा पनि त्यो उहाँहरूलाई हटाउने प्रोभिजन छैन। जानुभएको मान्छे त अब किन छोडेर गएपछि त उहाँहरूलाई हटाउने स्वतः हुने कुरा हो। त्यो अलावा हामीले जस्तो कि अब केही विदेश गएर फर्किने शिक्षकहरूले पैसा तिर्न खोज्नु भएको रहेछ, खोज्दै आउँदाखेरि अब चाहिँ यहाँ चाहिँ त्यो खालको तिर्ने खालको अवस्थामा जस्तो निकायहरूले यति तिर्नुपर्छ भनेर नभनिदिने, अनि तिर्न आएको मान्छेले त्यो तिर्नलाई क्लियरेन्स गर्नलाई सहज खालको इन्भाइरोमेन्ट नगर्ने भन्ने उहाँहरूको गुनासो पनि आयो, एउटा काम। अर्को काम चाहिँ अब केही शिक्षकहरू कर्मचारीहरू चाहिँ अन्य ठाउँमा इङ्गेज हुने र आफ्नो अध्ययनलाई फोकस नगर्ने पनि हामीले भेट्यौँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब एउटा विषय एउटा युनिभर्सिटीमा एउटा एरियामा रिसर्च गर्नको लागि अध्ययन बिदा लिने, पछि चाहिँ स्विच भएर अन्त अर्को ठाउँ स्विच गरेको पनि भेट्यौँ। अनि त्यसपछि अध्ययन बिदापछि पहिलाका दिनहरूमा आउने बेतलबी बिदाहरू लिने, 5 वर्ष अध्ययन बिदा लिने, फेरि बेतलबी बिदा लिने, अनि त्यसपछि तपाईँको चाहिँ कन्टिन्यू 7-8 वर्ष बसेको पनि भेट्यौँ। किनभने 7-8 वर्ष यहाँ भ्याकुम भनेको त ठुलो कुरो हो नि त, त्यो अवस्था पनि सिर्जना भएको देखियो पहिला पहिला, अहिले त त्यस्तो अवस्था छैन। अनि केही चाहिँ अध्ययन बिदा लिने, अनि त्यसपछि अनि यहाँ चाहिँ पोस्टडक गर्नलाई कन्टिन्यू गर्न खोज्ने त्यो अवस्था पनि सिर्जना भएको देखियो। त्यो हिसाबले गर्दा अब उहाँहरूले 5 वर्ष अध्ययन बिदा लिइसकेपछि यहाँ हाजिर हुने, देश युनिभर्सिटीलाई कन्ट्रिब्युट गर्ने, अनि पछि आफ्नो वृद्धिको लागि त कन्टिन्युसली एप्लाई गर्न त सकियो। 400 जनाको त हामीले एकदमै क्लियरली अध्ययन गरेर एकदमै निकायबाट पनि भ्यालिडेसन गरेर, केन्द्रीयमा नै भ्यालिडेसन गरेर, निकाय प्रमुखलाई भ्यालिडेसनको लागि पठाएर हामीले एकदम सिरियसली गरेका छौँ। त्यही पनि कहिलेकाहीँ अब सही मान्छेको नाम त्यहाँ परिदियो भने होइन, किनभने त्यो समस्या हुन्छ एउटा काम। अर्को काम अब हामीले हिजोदेखि नै सुरु गरेका छौँ, उहाँहरूले दिएपछि हामीले पोस्ट भेरिफिकेसनको काम गरिरहेछौँ। किनभने अब त्यसमा घट्न त घट्ला जस्तो मलाई लाग्दैन, केही बढ्न सक्छन्, किनभने केही खोतलिँदै जाँदाखेरि अझ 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 खोतलिँदै गएका छन्। दिनमा एक दुईवटा निकायबाट सर यो छुटेको रहेछ भन्दै खोतलिँदै आएको छन्, किन पुरानोदेखि छ नि त, अहिले करेन्ट त हामीले यहाँ काम भएको काम गरिराख्नु भएको मात्रै हेरे होइन। अब पुरानो खोतल्दाखेरि कसै बिचमा पठाइसकेपछि निकाय प्रमुखले मेमोरी हुन्छ, कसैले भनिदिन्छ, अनि फाइल हेर्दाखेरि भेटिन्छ, फाइल हेर्दाखेरि कहिलेकाहीँ मिसयुज भएको हुन्छ। अब केही अब निकाय प्रमुखहरूले इन्टेन्सनली अब प्रेसरले पनि लुकाएको हुन सक्नुहुन्छ, नपठाउन नचाहनु भएको हुनसक्छ। त्यो हिसाबले गर्दा यो डेटा अलिकति बढ्ने चाहिँ मैले देखाएको छु, बढ्न चाहिँ बढ्छ, केही लेभलमा बढ्छ, बढेकोलाई हामीले रेकर्डेड अझ गर्छौँ। र अब यसलाई हामीले के गर्छौँ भने पहिला पोस्ट भेरिफिकेसन गर्छौँ, त्यो धेरै दिन लाग्दैन हामीलाई, किनभने हामीले धेरै काम गरेका छौँ र धेरै आइडिया पनि बिल्डअप गरेका छौँ। अनि त्यसपछि पोस्ट भेरिफिकेसन गरेपछि हामीले यसलाई चाहिँ अब व्यक्तिलाई पत्राचार गर्ने डिरेक्सनतिर लाग्छौँ। युनिभर्सिटी व्यक्तिलाई पहिला त पत्राचार गर्नु पऱ्यो, केही समय त दिन पऱ्यो नि त, किनभने हामीले धेरै लामो समयपछि छ। त्यो पछि उहाँहरूलाई क्लियरेन्स गर्ने, के थाहा उहाँहरूले मैले प्रमाण के यसो तिरेस क्लियर गर्छु भन्ने के प्रमाण दिनुहुन्छ कि अथवा के गर्नुहुन्छ, उहाँहरूलाई क्लियरिफिकेसन गर्ने के समय मौका दिन्छौँ। मौका दिइसकेपछि अनि भोलिका दिनमा उहाँहरूको निकाय जहाँ काम गर्नुभएको छ त्यहाँ चाहिँ उहाँको स्ट्याटस सोध्ने लगायत अरू कुराहरूमा हामी पछि एक्सनमा एकदम कम्प्लिट भएपछि हामी अगाडि बढ्छौँ। र उहाँहरूलाई केही समय मौका दिएर क्लियर गर्न खोज्ने सर म्याडमहरूले क्लियर पनि गर्नुहुन्छ र केही उहाँहरूले केही उहाँका कुराहरू पनि सुन्छौँ, हामीले गुनासोहरू पनि सुन्छौँ। त्यो हिसाबले हामीले त्यसलाई चाहिँ उहाँहरूलाई मौका दिएर यसलाई चाहिँ अनि हामी अगाडि बढाउँछौँ। र नीतिगत रूपमा अब आइन्दा कसरी हामीले अध्ययन विधालाई व्यवस्थित गरिन्छ, किनभने हाम्रो बाहिरको युनिभर्सिटीमा पिएचडी इन्ट्री पोइन्ट हुन्थ्यो, हाम्रोमा त्यस्तो थिएन पहिला। अहिले यद्यपि फास्ट ट्र्याकमा केही सुरुवात चाहिँ भएको छ। त्यो हिसाबले गर्दा पिएचडी नगरिसक्नु भएको सर म्याडमहरू सेवामा प्रवेश गरेपछि उहाँहरूले आफ्नो वृद्धि खोज्नु स्वाभाविक हो। पिएचडी त अध्ययन नगरिकन रिसर्च र टिचिङमा अगाडि बढ्ने अवस्था पनि रहेन। त्यो हिसाबले गर्दा उहाँहरू पिएचडी गर्ने जुन कुरा थियो त्यो चाहिँ अलिकति बढी थियो। अब चाहिँ पिएचडी गरेको मास पनि ठुलो छ, अब चाहिँ अब पिएचडी गरेकै फ्याकल्टीहरू धेरै आउने सम्भावना नै छ। त्यो हिसाबले गर्दा यसलाई व्यवस्थित गर्नलाई के के गर्न सकिन्छ त भनेर हामी अगाडि बढ्छौँ। त्यो हामीले सिफारिस गरेका छौँ क्लियरली। त्यसलाई व्यवस्थित गर्न हरेक कोणबाट यसलाई सिस्टमेटिक गर्ने र जसले अनुसन्धानको लागि जानुभएको उहाँलाई पनि दुःख नहोस्, किनभने उहाँहरू वृद्धिको लागि युनिभर्सिटीको लागि जानुभएको छ, रिसर्च गरेर यहाँ हामीलाई देशलाई कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरूलाई पनि दुःख नहोस्, युनिभर्सिटीलाई पनि अस्तव्यस्त नहोस् भन्ने तरिकाले हामीले रिकमेन्ड चाहिँ गरेका छौँ।